नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। मेरो नाम दीपक थापा र मैले एक हप्ता जति भयो किमनको बारेमा धेरै भिडियोहरू बनाउने गर्थेँ र अहिले चाहिँ एक हप्ता जति भयो मैले भिडियो बनाएको थिएन। र आज भने चाहिँ म अलि धेरैजनाले सोध्नु भएको र धेरैजनाले सोध्ने क्वेसन र धेरैजनाले यहाँ आउनेहरूले भन्नुहुने, जस्तै यो किमन आइल्यान्ड कसरी आउन सकिन्छ, कति पैसा लाग्छ, के कस्तो छ, कुन काम पाइन्छ, सबैजनाले सोध्ने भनेको त्यही हो। र अहिलेसम्म मैले धेरै भिडियो बनाउने गर्छु र धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला र भिडियो मन परे सेयर, लाइक, सब्सक्राइब र भोलि आउने मान्छेहरूलाई पनि केही सजिलो होस् भनेर मैले यो भिडियोहरू बनाउने गर्छु र धेरैजनाले माया पनि गर्नुभएको छ। र आज भने चाहिँ अलिक फरक खालको भिडियो छ। धेरैजनाले सोच्ने भनेको अर्को क्वेसन चाहिँ किमन आइल्यान्ड युएसए हो, अमेरिका हो भनेर धेरैजनाले सोध्नुहुन्छ। र आज म त्यही विषयलाई लिएर र जुन विषयको धेरैजनाले सोध्ने कुरा थियो त्यसैलाई म आज क्लियर बनाइदिन्छु है त। किमन आइल्यान्ड अमेरिका हो कि होइन, युएसए हो कि होइन भनेर धेरैजनाले सोधेको कारणले गर्दा ल आज म चाहिँ भिडियोमै भन्ने छु है त। र किमन आइल्यान्ड एउटा सानो कन्ट्री हो, देश हो, जो चाहिँ नर्थ अमेरिकामा पर्छ है। क्यारोबियन कन्ट्रीहरूमा पर्ने एउटा सानो देश पनि हो। र यो देशको जनसङ्ख्या भनेको तपाईँको 2024को जनगणना अनुसार यहाँको जनसङ्ख्या 70,000को हाराहारीमा थियो भने पछाडि र यो देशलाई चाहिँ ब्रिटिसले चलाएको छ है, ब्रिटिसले चलाएको छ। र यो देशको पैसा भनेको चाहिँ युएसडी भन्दा अलिक ठुलो छ है। युएसडीको पैसा एक रुपियाँ भनौँ भने 100 रुपियाँ युएसडीको चाहिँ यहाँको चाहिँ 80 रुपियाँ हुन्छ है त। र यो देश धेरैजनाले सोध्नुहुन्छ यो युएसए हो कि होइन भनेर सोध्नुहुन्छ। यो चाहिँ युएसए होइन है, यो क्यारोबियन नर्थ अमेरिकन कन्ट्री हो, तर युएसए होइन। तर यहाँ आए पछाडि हामी नेपालीहरूलाई एउटा सजिलो माध्यम चाहिँ हो के हो भने यहाँबाट युएस जानको लागि एकदम सजिलो छ। त्यो भएको कारणले गर्दाखेरि धेरैजनाले सोध्नुहुन्छ र धेरैजना यहाँबाट युएस जानको सजिलो माध्यम भएको कारणले गर्दा धेरैजना आउनुहुन्छ है त। आऊ यहाँ बस्ने नेपाली र दलालहरूलाई 20-25 लाख बुझाऊ, एक दुई दुई तिन वर्ष काम गर, युएसको भिजा लाऊ, यहाँको ऋण सिनतिर अनि युएसतिर जाऊ, सजिलो चाहिँ भयो है यो माध्यम। अनि अर्को भनेको चाहिँ अब तपाईँ तल्लो बाटो हुँदै 70-80 लाख खर्च गरेर जानुहुन्छ, 6-7 महिना हिँडेर जानुभन्दा यहाँ रिक्सी भएन, रिक्स बिना नै तपाईँ जान सक्नुभयो। ताकि 1-2 वर्ष, 2-3 वर्ष, 6 महिना, 6 महिनादेखि मिनिमम पनि तपाईँले अब 2-4 वर्षमा भिजा लागेको हुन्छ युएसको, त्यसरी जान सक्नुहुन्छ। र अर्को कुरा भनेको धेरैजनाले भन्ने भनेको युएस हो कि होइन, यो चाहिँ युएस होइन है, भरममा नपर्नु होला। यदि तपाईँलाई कसैले युएस भनेर अमेरिका भनेर लिएर आउँदैछ भने यो चाहिँ युएस होइन, यो चाहिँ नर्थ अमेरिका हो, क्यारोबियन कन्ट्री मध्येको पर्छ। तपाईँले म्यापमा हेर्नुभयो भने नर्थ अमेरिकन कन्ट्रीहरूमा कुन कुन कन्ट्री पर्छ भनेर हेर्नुभयो भने पछाडि किमन आइल्यान्ड पनि पर्छ। र यो चाहिँ तीन भागमा विभाजन गरेको छ। यसको आइल्यान्ड चाहिँ तिनवटा छ, Grand Cayman, Cayman Brac, Little Cayman गरेर तिनवटा टापुहरू छ, जुन चाहिँ समुद्रको बिचबिचमा छ, जुन चाहिँ अहिले भएको चाहिँ धेरै जनसङ्ख्या र धेरै काम गर्ने रेस्टुरेन्टहरू धेरै र यहाँ धेरैजना बसोबास गर्ने भनेको ग्रान्ड केमन जस्ट टाउनमा हो, जस्ट टाउन एरिया भनौँ अब ग्रान्ड केमनमा हो भने लिटिल केमनमा चाहिँ अलिक थोरै नै जनसङ्ख्या छ र केमन बराकमा पनि थोरै जनसङ्ख्या छ। त्यहाँनिर मान्छेहरू घुम्नको लागि धेरै आउँछन्, घुम्न जाने आउने गर्छन् है। त्यहाँनिर नै होटल व्यवसायहरू छ। र यहाँनिर भनेको धेरै जस्तो यहाँको चल्ने व्यवसाय भनेको चाहिँ होटल रेस्टुरेन्ट बढी हो, कम्पनी फ्याक्ट्री छैन। अनि जति बाहिरबाट फोरेनर कन्ट्रीबाट काम गर्न आउनुहुन्छ सबै होटल रेस्टुरेन्ट यस्तै नर्मल्ली पार्लर सार्लर यताउति नर्मल्ली अब घरको कामदेखि लिएर यिनीहरूमा गर्नुहुन्छ भने यहाँ कम्पनी फ्याक्ट्री केही पनि छैन र काम पाउन एकदम गाह्रो पनि छ। यो सिचुएसन एकदम टाइट छ, धेरै बुझेर आउनु होला, किमान आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनु होला, किनकि अहिले दिन प्रतिदिन रुल्सहरू बढाउँदै जम्मा गर्दै गएको। तपाईँ एउटा कुरा पनि ख्याल गर्नुहोस् कि अब मैले अर्को भिडियोमा पनि भन्ने नै छु, यही मार्च 3 तारिकबाट चुनाव हुँदैछ र त्यहाँनिर चाहिँ एउटा डब्लुआरसी भनौँ यहाँको उसले चाहिँ एउटा बुदाहरूमा एप्लाई गरेको छ, जुन चाहिँ अब यदि नेपालबाट या कुनै कन्ट्रीबाट फोरेनर कन्ट्री काम गर्न यहाँ आयो र यहाँ आए पछाडि चाहिँ यदि जब चेन्ज गर्नुको खण्डमा एक वर्ष चाहिँ आउट हुनुपर्ने है त, भनेको एक वर्ष घर गएर रोल ओभर भएर आए पछाडि मात्रै यहाँबाट चाहिँ बल्ल अर्को काम चेन्ज गर्न पाउने। र यहाँनिर जति आउनुहुन्छ नेपाली या जोसुकै जति आउनुहुन्छ यहाँनिर, यहाँ आएपछि काम गर्ने भनेको 9 वर्षको, 9 वर्षमा तपाईँ एक वर्ष चाहिँ तपाईँ घर फर्केर जानै पर्ने हुन्छ। रोल ओभर भएर 9 वर्ष काम गरिसकेपछि एक वर्ष घर गए पछाडि फेरि एक वर्षपछि आउन सक्नुहुन्छ। तपाईँ 9 वर्षभन्दा बस्न सक्नुहुन्न। र यहाँनिर धेरैजनाले सोध्ने भनेको यहाँनिर कार्ड बन्छ, के बन्छ, ग्रिन कार्ड, त्यो चाहिँ हुँदैन। यहाँ ग्रिन कार्ड सार्ड हुँदैन। यदि तपाईँले चाहिँ यहाँनिर अब तपाईँको भिजामा तपाईँले यहाँनिर कुनै घर, तपाईँले यहाँको कुनै बौद्धिक सम्पत्तिहरू कुनै कारणले केही कुराहरू किन्नुभयो या त तपाईँसँग बिजनेस लाइसेन्स या बिजनेसको कुनै यहाँ तपाईँको छ भने तपाईँसँग प्रशस्त पैसाको त्यो हिसाबको आधारले चाहिँ तपाईँले पिआर एप्लाई गर्न सक्नुहुन्छ है। पिआर एप्लाई गर्न सक्नुहुन्छ, तर चाहिँ डाइरेक्ट ग्रिन कार्ड बन्ने युएस जस्तो यति वर्ष बसेर चाहिँ हुँदैन है त। यहाँको मैले भन्नुपर्दा यहाँको राम्रो सजिलो माध्यम भनेको आऊ, एक दुई चार वर्ष दुःख गर, अनि 2-3 वर्ष ऋण सिनतिर अलिअलि पैसा जम्मा गर, युएसतिर जाऊ, सजिलो है, भिजा लाऊ जाऊ, त्यही नै एउटा माध्यम जस्तो मलाई लाग्छ है सजिलोको हिसाबमा। र धेरैजनाले सोध्ने भनेको यो युएस हो कि होइन भनेर सोध्नुहुन्थ्यो। युएस चाहिँ होइन, म फेरि पनि भन्छु, यो युएस अमेरिका होइन, नर्थ अमेरिका चाहिँ हो। यहाँबाट चाहिँ युएस जस्तै मायामी नजिकै पर्छ, एक डेढ घन्टाको 1 घन्टाको फ्लाइट छ र क्यानाडाहरू पनि धेरै 2-3 घन्टाको फ्लाइट हो। अनि साथमा क्युबा छ नजिक र जमैका भयो, त्यसरी बिचमा यो ग्रान्ड केमन छ र यसमा तिनवटा भागमा विभाजन गरेको छ, मैले भनिसकेँ। र यहाँको एकदम पैसा हुनेलाई धेरै राम्रो छ, घुम्न खान बस्नको लागि उनीहरूलाई छ, तर सानो ठाउँ महँगो धेरै छ। रुम रेन्टदेखि लिएर सबै कुरामा एकदम महँगो छ यहाँनिर। तपाईँले एकदम गाह्रो छ यहाँनिर, तपाईँले जति कमाउनुहुन्छ त्यही हिसाबमा चाहिँ लेभल मिलाएको छ। र एकदम बुझेर राम्रोसँग आउनु होला। र अहिलेको सिचुएसनमा तपाईँ एकदम धेरै बुझेर आउनु भएन भने तपाईँलाई भोलिको दिनहरूमा एकदम गाह्रो पर्न जान्छ। अहिले एकदम टाइट गरेको छ है, पर्मिटदेखि लिएर तपाईँले कामको जुन छ यहाँ आएर तपाईँले जब चेन्ज गर्न पनि एकदम गाह्रो छ, जब पाउन गाह्रो छ। त्यही भएर धेरैजनाले माया गर्नुहोस्। त्यही कारणले मैले सबैजना सोध्नुभएको युएसए हो कि होइन भनेर आज मैले सानो भिडियो बनाएको थिएँ। भिडियो कस्तो लाग्यो? अरू भिडियोहरू पनि म भोलि पर्सि नयाँ अपडेटहरूको धेरै अपडेटहरू भएको छ, त्यसको भिडियो लिएर आउने नै छु। र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गर्नुभएको छैन भने माया गरिदिनु होला। र केही कुराहरू जानकारी लिनु छ र तपाईँले केही कुरा बुझ्नु छ भने कमेन्ट गर्नु होला, कमेन्टको आधारमा म केही रिप्लाई दिनेछु है त।